अब चैत्र 17 गते फेरि आन्दोलन गर्छु भन्दैछन्। जनतामा निराशा व्याप्त छँदैछ। युवाले कि त देश छोड्छ कि सडकमा आउँछ स्वागत जुलुस भनेर। त्यो स्वागत जुलुसका एक अराजक पात्र यहाँहरूका ठुला भनिएका दलहरूले हुर्काएर बढाएको हो। हामीसँग तर्क गर्न सकिन्थ्यो, तपाईहरूको यो विचारमा खोट छ भनेर औँल्याउनु भएको हामी समीक्षा पनि गर्थ्यौँ होला, तर तपाईहरूले त्यो आवश्यक ठान्नु भएन। ढ्यापढ्याप गरेर जस्ताको त्यस्तै पास हुन्छ। हामीले केही काम गर्न खोज्यो, स्टन्ट भन्ने लेबल लाइन्छ। यिनीहरू केही होइनन्, यिनीहरूलाई केही थाहा छैनन् भनेर होच्याइन्छ। हाम्रो दलको बोझ घटाउन आफ्नो पक्षका बौद्धिक वर्ग परिचालन गर्नुभयो कि भएन? मिडियालाई उकास्नु भयो कि भएन? साइबर सेना परिचालन गर्नुभयो कि भएन? हुँदा हुँदा राज्यको पुरा शक्ति नै लगाउनु भयो जनताले विश्वास गरेको एक वैधानिक शक्तिलाई निश्चेदित पार्न। त्यत्रो सामर्थ्यको सानो अंश मात्र हाम्रो कुरा सुन्ने भए, हामीसँग मिलेर सहकार्य गर्न लगाउनु भएको भए आज व्यवस्थाको बचाउमा शब्द र समय खर्च गर्नु पर्दैन थियो। सम्मानीय सभामुख महोदय, आज मैले दुईटा अग्रिमेन्ट जुन नेपाल सरकारले यो सहकारी पीडित बचतकर्ताहरूसँग गरेको थियो विभिन्न कालखण्डमा, एउटा 2080 साल 12 महिना 8 गते र 2081 साल 5 महिना 23 गते। यसमा सचिव, हरेकचोटि सचिव स्तरको वार्ता टोली गठन गरेर विभिन्न बाचाहरू गरिए, तर त्यो बाचाहरू कुनै फुलफिल भएन। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। उहाँहरूले एकदम सिम्पली हैन, सहकारी सङ्घर्षरत पीडित पक्षले माग गरेको एवं हाल समस्या देखेका सहकारी संस्थाको निरीक्षण, अनुगमन एवं हिसाब जाँच गर्ने। यस्तै गरेर उहाँहरूले लेख्दै गर्दाखेरि यो सरकारले समस्याग्रस्त सहकारी घोषणा गरी एकद्वार प्रणाली मार्फत त्यस्ता सहकारीको सम्पत्ति दायित्वको फरफारक गरी बचतकर्ताको बचत फिर्ता गर्ने प्रक्रिया अवलम्ब थालनी गर्ने, मौजुदा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा जनशक्ति, स्रोत साधन लगायत संस्थागत क्षमताको सुदृढीकरण गरी यसरी घोषणा गरिएको समस्याग्रस्त सहकारी संस्थाको सम्पत्ति र दायित्वको व्यवस्थापन तथा बचत फिर्ताको कारवाही यथाशीघ्र सम्पन्न गर्ने भनेर करिब एक वर्ष अगाडि, करिब 7 महिना अगाडि यो गरेको थियो। यो गर्दाखेरि एकजना यो महासङ्घका अध्यक्ष आमरण अनसनमा बसेका थिए। त्यो आमरण अनसन तपाईँले तोड्नुभयो यो प्रमिस गरेर। त्यसपछि यो आन्दोलनका सबै क्रियाकलाप रोक्ने भनेर यो दुई पटक अग्रिमेन्ट गर्यो, तर केही बाचा पुरा गर्नु भएन। 10,000 भन्दा कम सहकारी बचतकर्ताहरूको रकम, 10,000 पनि कटेको छैन, बचतकर्ताहरूको रकम फिर्ता भएको छैन, न कर्मचारीहरू तपाईँले थप्नु भएको छ, न त 30वटा भन्दा बढी कतिवटा समस्याग्रस्त घोषणा गर्नुभयो। यसरी पटक पटक समझदारी गरेपछि यो आक्रोश हो। सम्मानीय सभामुख महोदय, हिजो एकजना एकदम प्रखर मान्यज्यूले पूर्व राजालाई स्वागत गर्न आएको जुलुस, जनताको आक्रोश सडकमा आएको हामीले सम्बोधन गर्नुपर्छ भन्नुभयो। उहाँको विश्लेषण एकदम ठिक छ, तर त्यो आक्रोश योभन्दा अगाडि 2079 सालको चुनावमा पनि पोखिएको थियो मतपत्रमा। त्यसैका कारण म यो सदनमा बोलिरहेको छु। त्यो आक्रोश नै थियो जसको कारण नामै नसुनेको म जस्ता पात्रहरू जनताले हाम्रो निराशा चिर्न केही गर भनेर हामीलाई यहाँ पठाउनु भयो। हामी यहाँ त्यही व्यवस्थाभित्र बसेर जननिर्वाचितहरूसँग तपाईँहरूसँग सहकार्य गर्दै देशको अवस्था बदलाउँछौँ भनेर आएका हौँ। हामीले आफ्नो तर्फबाट सक्दो प्रयास गऱ्यौँ, विधेयक आउँदा अध्ययन गऱ्यौँ, सरोकारवालाहरूसँग छलफल गऱ्यौँ, संसदीय व्यवस्थाले काम गर्छ भन्ने त्यो विश्वासमा संशोधन पनि हालिरहेका छौँ, तर केही वास्ता हुँदैन। ढ्यापढ्याप गरेर जस्ताको त्यस्तै पास हुन्छ। हामीले केही काम गर्न खोज्यो, स्टन्ट भन्ने लेबल लाइन्छ। यिनीहरू केही होइनन्, यिनीहरूलाई केही थाहा छैनन् भनेर होच्याइन्छ। विचार गर्नुहोस् त, हाम्रो दलको बोझ घटाउन आफ्नो पक्षका बौद्धिक वर्ग परिचालन गर्नुभयो कि भएन? मिडियालाई उकास्नु भयो कि भएन? साइबर सेना परिचालन गर्नुभयो कि भएन?
हुँदा हुँदा राज्यको पुरा शक्ति नै लगाउनु भयो जनताले विश्वास गरेको एक वैधानिक शक्तिलाई निश्चेदित पार्न। त्यत्रो सामर्थ्यको सानो अंश मात्र हाम्रो कुरा सुन्ने भए, हामीसँग मिलेर सहकार्य गर्न लगाउनु भएको भए आज व्यवस्थाको बचाउमा शब्द र समय खर्च गर्नु पर्दैन थियो। यो सदनले निकास दिन सकेन, जनतामा निराशा व्याप्त छँदैछ। युवाले कि त देश छोड्छ कि सडकमा आउँछ स्वागत जुलुस बनेर। त्यो स्वागत जुलुसका एक अराजक पात्र यहाँहरूका ठुला भनिएका दलहरूले हुर्काएर बढाएको हो। हामीसँग तर्क गर्न सकिन्थ्यो, तपाईँहरूको यो विचारमा खोट छ भनेर औँल्याउनु भएको हामी समीक्षा पनि गर्थ्यौँ होला, तर तपाईँहरूले त्यो आवश्यक ठान्नु भएन। अब आफैले वरदान दिएको भस्मासुरले तपाईँहरूको टाउकोमा हात राख्दैछ। अब प्रश्न छ, जुन आर्थिक मन्दीको अवस्थामा जनता झन निराशको बाटो जाँदैछ, त्यो एउटा पाटो त सहकारी पनि हो नि। जसले खर्च गर्न सक्छ उसको हातमा पैसा छैन, किनभने एक वर्ष अगाडि गरेको सहमति तपाईँले कार्यान्वयन गर्नुहुन्न। अब चैत्र 17 गते फेरि आन्दोलन गर्छु भन्दैछन्। उहाँहरूको आवाज सुन्ने कि नसुन्ने? यो विधेयक फिर्ता लानुस्, रिराइट गर्नुहोस्, ल्याउनुहोस्। धन्यवाद।
माननीय सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधका सम्बन्धमा संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु।
सम्माननीय सभामुखज्यू, सहकारी सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न पेश भएको विधेयकमा विरोधको सूचना राखी केही मान्यज्यूहरूले आफ्ना भनाइहरू राख्नुभएको छ। यो सही कुरो बोल्ने र नबोल्ने भन्दा पनि आफ्ना कुरा राख्नको निम्ति प्रस्तुत गर्ने प्रक्रिया र हाम्रो त्यस्तो पद्धति विकास भएको मलाई महसुस भएको छ। मान्य चित्रबहादुरजीले ठिक कुरो गर्नुभयो। सहकारीमा राम्रा कुरा आएका छन्, तर अलि प्रक्रिया नमिलेको हुनाले मैले बोलेको भन्नुभयो, त्यसको निम्ति उहाँलाई धन्यवाद दिन चाहन्छु। आएको त रहेछ नि। ऐ सुमनाजीले भन्नुभयो तपाईँहरूले सहमति गर्नुभयो, काम गर्नु भएन। सहमति गरेर कति काम भयो भन्ने हेर्नुभयो तपाईँहरूले? हेर्नु भएन, यहाँ आएर बोलिदिनु भयो। हामीले समस्याग्रस्त सहकारी पनि गठन गरेका छौँ। 22वटा समस्याग्रस्त सहकारी घोषणा गरेर 3टाको समाधान पनि गरिसकेका छौँ। 10,000 जतिको रकम फिर्ता गरिसकेका छौँ, होइन? अनि त्यो गर्दै नगरेको हुन्छ, बरु जति हुन सक्थ्यो त्यति भएन कि भनेर ल्याउनुहोस् न। त्यसरी ल्यायो भने सकारात्मक हुन्छ भन्ने मलाई लाग्छ। जे होस्, मान्यज्यूहरूले आफ्ना तर्क वितर्कहरू राख्नुभएको छ, त्यसले हामीलाई अझ सजग बनाएको छ, अझ परिष्कृत भएर जाने वातावरण सिर्जना गरेको छ। यसको निम्ति म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले भनेका सबै कुराहरू यो अहिलेको अध्यादेशमा आएका छन्। तपाईँहरूकै मागअनुसार अध्यादेश ल्याउनु परेको भन्ने कुरा पनि मैले राख्न चाहन्छु। किन भन्दा छिटो गर्नु पर्यो, छिटो गर्नु पर्यो भनेर भन्नुभएको थियो। सहकारी क्षेत्रमा देखिएका विकृति र अनियमितताको निराकरण गर्न प्रचलित कानुनमा आवश्यक संशोधन गरी आम बचतकर्ताको बचत फिर्ता गर्न र बचत सुरक्षा गर्न नियमन प्राधिकरणको व्यवस्थालाई व्यवस्थित गरी गलत गर्नेलाई कारबाही गर्न र तिनै तहको तहमा भन्नाले सङ्घ, प्रदेश र स्थानीय तहमा समन्वय गरी सहकारीलाई अझ व्यवस्थित गर्न र सबै वर्ग तहका तल्लो स्तरका जनताको प्रतिनिधित्व गराउन र उहाँहरू त्यो पदीय जिम्मा लिन पाउने अधिकारको प्रयोग गर्न पनि यो विधेयक ल्याइएको छ। र आइसिएले स्वीकार गरेका मूल्य मान्यता र हाम्रो नियम विधि प्रक्रिया अनुसारै यो विधेयक आएको छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसकारण म मान्यहरूले विरोधको सूचना लिनुभएको छ, यसलाई फिर्ता लिइदिनको निम्ति अनुरोध गर्दै मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब विरोधको सूचना दिनुहुने माननीय प्रभु शाहलाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
मान्य सदस्यहरू, अब विरोधको सूचना दिनुहुने मान्य प्रभु शाहलाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय प्रदान गरिएको छ। मान्य प्रभु शाह। मान्य प्रभु शाहले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई म निर्णयार्थ प्रस्तुत गर्दछु।